हेरी यस्तो
निकाल्छु
ल हो, यस्तो फाल्न पर्दो रहेछ होइन नसो।
नसा फालेको देखा।
ल त्यो बिचको त्यो नसो।
ए हेरी हेरी यो चाहिँ फाल्नुपर्छ।
यो यो फाल्नु पहिला पहिला टुप्पो हुन्छ।
यस्तो हुन्छ हेरी।
ल
यसलाई फाल्ने म भोलि काटेर ल्याउने।
केराको बुङ्गोलाई हामी काट्छौँ। केराको बुङ्गो
पहिला यसमा हालौँ।
ट्याक्क हालौँ। अझ हामीले यो भन्नु त केराको बुङ्गा,
बुङ्गा, केराको बुङ्गा। यो काम नलाउने बुङ्गा। यसको अब काम लाग्छ, जाने काम लाग्यो।
काम लाग्छ,
यो मान्छेले सितिमिति जानेको हुन्न, जाने पनि यो टर्रो हुन्छ क्या। टर्रो भएको कारणले बनाएर खाने कसरी चाहिँ भन्ने कुरा मान्छेलाई थाहा नहुने। अब आज हामीले खाएर देखाऊँ।
ट्याक्क आज हामीले केराको बुङ्गाको अचार हामीले खाँदैछौँ। बनाउन लाउनु छ बाले उता। यो सितिमिति धेरै भनौँ मान्छेलाई थाहा छैन यो यसले के के गर्छ, हाम्रो स्वास्थ्यको लागि के कति फाइदा हुन्छ भन्ने कुरो कसैलाई थाहा छैन। तर यसले यो खाँदाखेरि धेरैभन्दा धेरै हाम्रो मानव स्वास्थ्यको लागि एकदम राम्रो गर्दो रहेछ। मैले नेटमा इन्टरनेटमा हेरियो, युट्युबमा हेरियो हामीले, त्यो पछि हामीले पनि किन खेर फाल्ने भनेर हामीले आज बाले यो बुङ्गो बनाउँदै हुनुहुन्छ, उहाँले छोडाउँदै हुनुहुन्छ।
मेघालयमा त त्यो बनैभरि हो, बनैभरि हुन्छ कि कहाँसम्म खोज्दै हिँड्छ क्या।
पहिला
यस्तो हो र अझ हामीले भर्खर निक्लेको क्या, भर्खर बल्ल केरा निक्लन्छ नि, कलिलो त्यो खोजी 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 हात्तीले त्यसै खान्छ।
कलिलो खोजी खोजी खान्थ्यो,
हात्ती राख्ने ठाउँ फेरि हात्तीबाट चाहिँ भेट्न गाह्रो छ। निक्लेर हामी त जङ्गलमा गइराख्ने के अरे, हामीले भेटिहाल्थ्यौँ। भैँसी फर्काउनु जान्थ्यौँ हामी। हो त्यहाँ गएपछि त्यो केरा घारीमा त हात्ती हुने, हात्तीको बासै हुन्छ क्या,
हात्तीको बास।
त्यहाँबाट चाहिँ त्यो केरा चाहिँ बुङ्गा हामीले चाहिँ भैँसी फर्काउन गएको कि, भैँसी फर्काउन जाँदाखेरि त्यहाँ 10, 12, 15 भेटेँ मैले। भैँसीको धुन हुँदैन थियो कि हामीलाई यही बुङ्गाको धुन। तर यति मिठो हुन्छ भन्ने कुरा थाहा छैन। यो अब यहाँ हामीहरू गाउँघरको यो बेग्लै हो, जङ्गलको चाहिँ बेग्लै हो क्या।
मैले पनि खान्छु क्या ठुलो। मैले यो बुङ्गो अहिले थाहा पाइयो नि त, यस्तो हुन्छ, स्वास्थ्यको लागि राम्रो गर्छ यो सबै कुरो थाहा पाएपछि खाइन्छ।
यो हाम्रो स्वास्थ्यलाई यो गुलिया जिनिसले बिगार्छ, त्यो टर्रो जिनिसले चाहिँ कहिल्यै बिगार्दैन क्या। गुलियो जिनिसले चाहिँ तितो जिनिसले बिगार्दैन, गुलिया जिनिसले बिगार्छ केही कुरा पनि के।
प्योर अर्ग्यानिक हो नि यो त, तपाईँको विषादी हालेको छैन तपाईँको।
यो त
एकदम
यो एकदम राम्रो जिनिस हो। हाम्रो यहाँ खाने चलन नभएर नजानेर नखाएको हो।
नजानेर
अब यो मैले त खाइराखेको थिएँ।
विशेष गरी महिला दिदीबहिनीहरूलाई एकदम ठिक हुँदो रहेछ यो।
यसले
मिन्स हुन्छ नि यो महिनावारी समस्या भएको मान्छेलाई एकदम यसले ठिक गर्दो रहेछ।
एकदम ठिक गर्छ। ल हेर आजलाई अब सुशीलाले अचार बनाएर हामीलाई खुवाउनु भयो।
च्याप्प अब खाइन्छ अचार बनाएर।
मलाई त टर्रै भयो भने मनपर्छ।
मलाई पनि मनपर्छ, करेलो पनि खान्छु मैले, करेलो काँचै खान्छु।
आज करेलो खाएको बिहान, करेलोले अलिक घुमायो।
एउटा करेलो तपाईँको के ठुलो त भन्दैन, ठिकै खालको करेलो काँचै खाना खाइदिन्छु मैले।
मैले खान्छु धेरै खान्छ।
करेलाको कम्पिटिसन जानु पर्ला जस्तो भयो क्या।
करेला त 5वटा खायो भने खान्छु।
खानु हो।
करेलो मैले खान्छु, मलाई तितो हुनु, म पाती त खान्छु करेलो। पाती खा भनेर बाजिराख्यो भने मैले पाती खाइदिन्छु।
हो, खानुहुन्छ खानुहुन्छ।
मान्छेलाई थाहा हुन्न, तितो भन्छन्। ल आइज, अब त्यो काम त यहाँ त लामो काम हुन्छ।
ल अब त आयो होइन, तल कमी कलिलो आयो।
अब कहिले अब यो पहिला नै परेन। ल अब यसलाई ल आइज, अब यस्तो कस्तो हुन्छ नि त्यसो है। हेरी।
यो अब यो के गर्ने यो?
त्यो त अब अहिले काट्ने हेरी हो क्या, मैले फाल्नुपर्ने हेरी।
ए यस्तो फाल्ने हो? अन्त ल ल ल हेर्नुहोस् है।
त्यो त काट्ने अहिले काट्नुलाई।
भन्नु हो, त्यो माथिको टुप्पो त ए
हेरी हेरी यो फाल्ने।
ए ऊ जस्तो हुँदो रहेछ।
यो जब फाल्नुपर्छ क्या, टाइम लाग्छ आइज।
टाइम लाग्दो रहेछ है अलिकति।
टाइम लाग्छ क्या।
ल
यो नफाल्दै त साह्रो हुन्छ।
यसरी
यो फाल्नुपर्छ, अरू यो निकाल्छु नि।
ल हो, यस्तो फाल्न पर्दो रहेछ होइन नसो।
यो नसा फालेको देखा।
ल त्यो बिचको त्यो नसो।
ए हेरी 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 यो चाहिँ फाल्नु
यो यो फाल्नु पनेपल टुप्पो हुन्छ।
यस्तो हुन्छ हेरी।
ल
यसलाई फाल्ने है।
यो पनि एकै हाल्ने हो।
एकै ठाउँ हाल्ने हो। यो
भनेपछि एकै हालेर मोलेर उसिन्नु भयो।
एकै ठाउँ हाल्ने। अनि यो उसिन्दा यो पऱ्यो नि।
उसिनिनु पऱ्यो होइन हो।
उसिनिनु पऱ्यो। यो कोमल छ नि त। टर्रो छ।
टर्रो हुन्छ त ठुलो।
बेसै टर्रो हुन्छ क्या, त्यो त मजाले उसिन्नुपर्छ त, टर्रो हुन्छ।
टर्रो टर्रो हुँदो रहेछ।
टर्रो हुन्छ त, खाइसकेको टर्रो हुन्छ। ल अब यसरी हाले उसिन गर्दै गर्दै गर्दा बनाउँदा यहाँ हेर कस्तो आयो, यहाँ हेर्छ ल, यत्रो यत्रो फाल्नु पऱ्यो यहाँ।
यत्रो फाल्नु पर्दो रहेछ।
त बल्ल हुन्छ।
नसो होइन यो?
पुरा नसो।
ए हेर्नुहोस्, यी नसो यसरी हामीले भित्रबाट निकालेर फाल्नुपर्छ।
यस्ता
मिहिनेत चाहिँ गर्नुपर्दो रहेछ।
पर्छ पर्छ, मिहिनेत गर्नुपर्छ। मिठो हुन्छ नि फेरि। ल
स्वास्थ्यको लागि राम्रो गर्छ यसले एकदम।
हानिकारक त गर्दै हुँदैन।
ल सक्दो हजुरले हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नुहोला। अझै माथि पुऱ्याउनु होला, धेरैभन्दा धेरै सेयर गर्नुहोला।